अब यो कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि हैन। अब यस्ताहरूले जुन गरेको कुरा कि उनीहरूले त्यो भएको भेट्नु पर्यो, उनीहरूले फोटो ल्याउनु पर्यो, हरेक कुरा ल्याउनु पर्यो। कानुनले चाहिँ मलाई झोलामा गाँजा देखेन त के गरोस्, मेरो त तन्त्र मन्त्र बाहेक केही नहुने, म मान्छेको सेवा गरेर हिँड्ने मान्छे बाबाजी हो। अब बाबाजीलाई आरोप लगायो होला, त्यसले आरोप लगाएर कुनै ख्यास्नेवाला चाहिँ छैन। सम्बन्ध बिग्रियो होइन, त्यो अलिकति ठुलो मान्छे पल्टिने, अर्कालाई पनि एक्सन लिने, त्यसलाई दुई चारजनाले यहीँ हाम्रो भाइहरूले पनि झापड हाने हामीलाई थाहा छ यहाँ सबैलाई। फलाम त होइन त्यो, कि सुनको मान्छे हो त्यो, के यहाँको नेताको हो कि त्यो? बकाइदा यसो गरे हो तैँले, ल यो हो तेरो फोटो, ल ल्या यो प्रमाण हो ल। मान्छे धेरै डाहा भएपछि के कुराले कोट्याउँ यहाँ कोट्याउँ, आफू हिट हुन्छ नि होइन। आइन्दादेखि मेरो विषयमा चाहिँ नबोलौँ। अब म फेरि बाबा उठेर यो ड्रेसअप चेन्ज गर्नु चाहिँ मैले नपरोस्। फेरि राणाको माना खाएको मान्छे हो म, मेरोमा राणाको खुन दौडिन्छ क्या। मलाई युट्युब हिरो बनेर मलाई कुनै ठुलो मान्छे पनि होइन, म प्रधानमन्त्री यहाँ राजा साजा म कोही केही होइन। रक्सी खान्छु रे त्यसको बाउको सम्पत्ति खान्छ, कसैको सम्पत्ति उधारो यो मैले सुन्दर जन्म अहिलेसम्म कुनैको 5 पैसा खाएर हिँडेको छैन।
अब भक्तजनहरूको अहिले कतिको घुइँचो लागिरहेको छ पछिल्लो समय?
हजुर अहिले त अब युट्युबले गर्दा धेरै नै माने प्रचार प्रसार भएछु क्यारे म पनि अलि। अन्त अब भक्तजनहरू त आउने भइहाल्यो नि, म पनि अनि भक्तजन आउनुभएको छ, खुसी लाग्छ मलाई।
त्यही त, अब विदेशबाट पनि फोन आउने होइन, यसो गर्नु र उसो गर्नु भन्ने कुराहरू आइरहेको छ।
हजुर।
स्वदेशबाट त काठमाडौँ उपत्यका बाहिरबाट पनि आउनेहरूको सङ्ख्या बढिरहेको होला होइन, कसरी समय म्यानेज गर्दै हुनुहुन्छ?
अब यसको लागि त हजुर अब 2-4 घन्टा चाहिँ उता बिरामीपट्टि दिनु पर्यो, 2-4 घन्टाहरू अब बाबा भनेर आउँछन्, कुराकानी गर्छन्, उनीहरूलाई दिनु पर्यो। त्यस्तै फेरि अब मिडिया भाइहरू आउँछन्, सञ्चारकर्मीहरू आउँछन्, उनीहरूलाई दिनु पर्यो। यसै व्यस्त छु, बिजी छु, एकछिन फुर्सद पाएको छैन, खाना खाने टाइम पनि पाउँदैन मैले। घाँटी नै सुकिरहेछ अहिले मेरो बोल्दा बोल्दा। अब विभिन्न पेसेन्टहरूसँग कुरा गर्ने, अब युथहरूसँग कुरा गर्ने, वृद्धहरूसँग सबैसँग कुरा मिल्नै पर्यो, गर्नै पर्यो। अब के गर्नु त, त्यही भएर अनि यस्तै छु, बिजी छु हजुर म अहिले।
ठिक छ, अब विषयवस्तुमै प्रवेश गरौँ। आजको विशेष छुट्टै विषयवस्तुमा हामी जान्छौँ र विशेष गरी तपाईँ सुन्दरी जलमै बसेको त 20 वर्ष जति भयो भन्नुभयो होइन?
हजुर अँ।
अब केही मिडिया अहिले जसरी तपाईँ धेरै मिडियामा आइसक्नु भएको छ, भाइरल हुनुहुन्छ तपाईँका हरेक कुराहरूले, केहीमा भने केही विषयवस्तुले अहिले प्रचार पाएको छ, तपाईँमाथि आरोपहरू लागेको छन्, थाहा पाउनु भएको छ?
खोइ मलाई भन्थ्यो होइन, अब यो कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि होइन। अब यस्ताहरूले जुन गरेको कुरा कि उनीहरूले सबुत प्रमाण सहित त्यो भएको भेट्नु पर्यो, उनीहरूले फोटो ल्याउनु पर्यो, हरेक कुरा ल्याउनु पर्यो। अब म जहाँको त्यहीँ छु त म यहीँको यहीँ छु त त्यो भयो म होला उनीहरूले केस गर्नुपर्ने यो हुन्थ्यो। तर यी सब हावा बकमपुसले गफ हो। अब डाहा गर्छन्, यो गर्छन्, विभिन्न त गरिहाल्छन् नि मान्छेले, त्यही भएर।
हजुर, जस्तो अब स्थानीयको कुरा हामीले अहिले आएर सुन्दाखेरि तपाईँको पक्षमै धेरै सुनिरहेका छौँ, यद्यपि हामी कुरा गरौँला पछाडि। केही स्थानीयले भने तपाईँको विरुद्धमा पनि बोलेको सुनियो, तपाईँमा एक किसिमको यो हिंसासम्मको कुरा आएको रहेछ, के हो खास, के भन्नु?
खोइ के हो अब मलाई थाहा छैन यो कुरा विषयमा। अब अलिकति युट्युब भाइरल भएपछि, हिरो भएपछि अब ठुल्ठुला राजा जरौजटको त कुरा गर्छन्। अब हामी जस्तो बाबाजीको त कुरा गर्ने भइहाल्यो, यो यस्तो त्यो त्यस्तो, त्यो पहिला आफू चाहिँ कस्तो, पहिला समाजले त्यसलाई कस्तो भनिरहेछ त्यसले पहिला आफूलाई महसुस गरोस् होइन।
हजुर
हामी त केही भन्न चाहँदैनौँ। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड पानी, के कुण्ड कुण्ड बुद्धि मुन्ड मुन्ड पानी भनिरहेछ। तपाईँको हिलो कुण्ड पर्यो, अब हिलो कुण्डमा हिलो पानी हुन्छ, कुरा त्यही हो मैले जानेको, उसको सोच त्यो भयो।
हजुर हजुर, त्यही त, तपाईँ चाहिँ जस्तो स्थानीय यहाँ बसेर चाहिँ गाजाको पनि व्यापार गर्नुहुन्थ्यो अरे भन्ने आरोप पनि रहेछ।
खै यहाँ धेरै प्रहरी आइपुग्यो, धेरै चाहिँ गइसक्नुभयो यहाँ हाम्रो यहीँ पनि होइन। अब हाम्रो चौकीमा धेरैले मेरो हो एउटा त्यही व्यक्तिले गर्दाखेरि मेरो झोला चेक गर पनि भनेर भनिदिएछ पहिला एकचोटि। आगेन प्रहरी कानुनले चाहिँ मलाई झोलामा गाँजा देखेन त के गरोस्, मेरो त तन्त्र मन्त्र बाहेक केही नहुने, म मान्छेको सेवा गरेर हिँड्ने मान्छे। त्यसले त्यसो गरेर एकचोटि मलाई तैँले तनाव पनि दिएको छ, यो मान्छे ठिक चाहिँ छैन।
हजुर, जुन तपाईँको विषयमा बोले त्यहाँ धेरैले पनि बोलेको छैन, एकजना स्थानीयले लामै समय बोलेको छ र अर्कोले केही समय केही मिनट लिएको छ होइन।
उनीहरूलाई तपाईँले चिन्नुहुन्छ? त्यो भिडियो हेर्नुभयो होला नि।
भिडियो त मैले पल्लाक्क हेरेको थिएँ। अब म त्यही एउटा त्यो पसले रहेछ, मैले देखिहालेँ। अर्को चाहिँ कुन चाहिँ त्यो मैले चिनिनँ, त्यहीँतिरको हो। यिनीहरूको चाहिँ कस्तो भने बाबाजीहरूले त्यो त्यहाँ छोडिदियो नि त, बाबाजीलाई मन परेन, यहाँ आएर बस्यो। अब उनीहरूको म माथि बसेँ, अब उनीहरूको युट्युब उनीहरूको हरेक कुराहरू राम्रो हुन्थ्यो। अब यस्तै भन्छ तिनीहरूले कि हामीलाई घर दिनु पऱ्यो, ऊ गर्नु पऱ्यो। भूकम्पले हामी तल आयो, पुरानो घर, अब हामी कुटीमा बस्ने कुरा भएन। अब हाम्रो लाल पूर्जा भएको जग्गा पनि होइन। अब हामी कहाँ बस्छौँ? यता पनि बस्छौँ, उता पनि बस्छौँ, यो एरियाको हरेक ठाउँमा बस्न सक्छौँ। बाबाजी हो, अब बाबाजीलाई आरोप लगायो होला, त्यसले आरोप लगाएर कुनै ख्यास्नेवाला चाहिँ छैन।
त्यो जसले तपाईँको विरुद्ध बोल्नुभयो उहाँसँग तपाईँको सम्बन्ध बोलचाल पहिले पनि भएको यताउति के कसो थियो? सम्बन्ध बिग्रेको पो थियो कि सम्बन्ध राम्रै थियो कि?
सम्बन्ध बिग्रियो होइन, त्यो अलिकति ठुलो मान्छे पल्टिने, अर्कालाई पनि एक्सन लिने, त्यसलाई दुई चारजनाले यहीँ हाम्रो भाइहरूले पनि झापड हाने, हामीलाई थाहा छ यहाँ सबैलाई। किन व्यवहारै त्यस्तो भएपछि मान्छेले मान्छेलाई त्यो गर्छ नि। हामी यत्रो वर्ष वर्ष भइसक्यो कसैको झापड खानु परेको छैन अहिलेसम्म, त उनीहरू झापड खान्छ।
त्यो मान्छेले त तपाईँलाई 3 झापड हाने भन्दै थियो नि।
त्यसले कहिले हान्नु? दक्षिणकालीले त्यसको फेरि नाश गर्छ। एकचोटि त फेरि एक्सिडेन्ट भएर कुन चाहिँ गति भएको छ, फेरि अर्को गति के भइरहेछ त्यसको। पहिला आफूलाई हेर्नु पऱ्यो, अर्कालाई बोल्नुभन्दा पहिला आफू बचेर बोल्नु पऱ्यो त्यसले।
हजुर
यदि त्यसले बचेर बोल्दैन भने त्यो मात्रै मान्छेको त्यो स्टिल त होइन, फलाम त होइन त्यो, कि सुनको मान्छे हो त्यो, के यहाँको नेताको हो कि त्यो, कि तँले त्यसले घुस खुवाएर यहाँ गएर अस्तिसम्म मसँग यहाँ हात उठाउँदा नमस्कार गरेर बोलेर अस्ति भर्खर यहीँ बोलेर हिँड्ने मान्छे अहिले मसँग ब्याक ब्याटिङ गर्ने त्यो काम के हो?
हजुर हजुर
देखाउनु पऱ्यो। बकाइदा यसो गरे हो तैँले, ल यो हो तेरो फोटो, ल ल्या यो प्रमाण हो, ल ला भन्नु पऱ्यो। त्यो त्यति बेला त्यसले के हेरेर बसिरहेको थियो त?
हजुर,
त्यसले फुटेज गर्नु पऱ्यो, मेरो हरेक कुरा गर्नु पऱ्यो। हावामा बोलेर हुन्छ? हावामा त के के बोल्छ बोल्छ।
प्रमाण लिएर आइज भन्ने तपाईँ।
प्रमाण लिएर आइज, प्रमाण मान्छे लिएर होइन, कागज पत्र सबै लिएर आइज, अनि मात्रै हुन्छ तँसँग कुरा।
हजुर हजुर
त्यो हावामा बोल्ने यहाँ तँ पनि कहाँबाट आएर बस्यो भने तेरो पनि सुन्दर गाउँ हो र, मान्छेले नभन्दु हो होइन, त्यसको गाउँ हो यो, यो पनि नयाँ सुन्दरमा आएर बस्यो हो, अर्कालाई दिँदो रहेछ हावा।
हजुर। अब अर्को कुरा, त्यहाँ अर्को स्थानीयले भने मेरो घरै फोडेर चाबी नै फोडेर भित्र गएछन्, खोइ एकजना उहाँको सासुआमा पर्नेलाई पनि रक्सी खुवाएको रहेछ, उहाँ पनि फिटान भएर आएको रहेछ, त्यो खालको स्थिति भयो, यौन दुर्व्यवहार पो भएको रहेछ भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। यो तपाईँलाई मैले विशुद्ध आरोप, तपाईँको जुन अहिले करियर छ त्यसलाई डाउन गर्न भन्दा पनि त्यो लागेको आरोप तपाईँले प्रश्न गर्नुभयो भने अरू आम दर्शक तपाईँको शुभचिन्तकहरूलाई राम्रो हुन्छ भनेर हो।
ए
उहाँले त्यो आरोप लाउनुभयो, घर फोड्नुभयो, भित्र जानुभयो, त्यो के हो खास?
होइन, त्यति बेला चाहिँ उहाँले के हेर्नु भएको थियो भने मैले, त्यति बेला के हेर्नु भएको थियो?
हजुर
रौची खान त मेरो दोबारादेखि लिएर सुन्दरजल आलापोट सारालाई मलाई थाहा छ, जुन जुन ठाउँमा बसेको छु मैले अलिअलि खान्छु, म बाबा हो, अघोर हो, म खान्छु। मलाई रक्सी खायो भन्दैमा मलाई जथाभावी आरोप गर्नु भएन, किन म यहीँ बसिरहेको छु, कहीँ गएको छैन त उसले मलाई आरोप पुलिस लिएर आउनु पऱ्यो, कारबाही गर्नु पऱ्यो। त्यो बेलामा तत्काल तत्काल उसले के हेरेर बस्यो? यो सब खान पाएन, केही पाएन, अब यस्तो ताल कुरा गर्छन् क्या यी सब। अब म पहिलादेखि त्यस्तो हो, ला 500 रुपियाँ ला भनेर एउटा दिन्छु, 200 रुपियाँ एउटा दिन्छु, खा भनेर दिन्छु। जसलाई तपाईँ अब साथी बसिरहेको चिनिया मान्छे ला खा भनेर त जसलाई पनि सक्छ नि। बाबाले यो रेकर्ड सबैलाई थाहा छ, बाबाले जसलाई नि खुवाउनुहुन्छ भेटेको खण्डमा हो। यस्तो कुराहरूले गर्दाखेरि जेलस भयो, अलि डाँडे साडे हुन्छन् कि हजुर। मान्छे धेरै डाहा भएपछि के कुराले कोट्याउँ यहाँ कोट्याउँ, आफू हिट हुन्छ नि होइन, अनि अर्काले गरेको काममा अनि तनाव दिने कि प्रमाण लिएर आएर बकाइदा गरे, कस्तो त्यो मान्छे पनि लाज नभएको त्यस्तो कुरा पनि गर्ने त्यसले।
हजुर
हैट, बिकाउ हो कि क्या हो? मान्छेको आफ्नो इज्जत हुँदैन। त्यही बेला कानुन गर्न सक्नु पर्थ्यो नि त। कानुन कहाँ गयो त्यति बेला? त्यसले कानुन हुँदा हुँदै त्यसलाई यस्तो गरे यसो गरे भने मलाई समात्न सक्नु पर्थ्यो त।
हजुर
हावा हावा दिनुहुन्छ, त्यस्तो कुरा गर्नु हुँदैन।
हो
नचाहिने कुरा गर्ने नै मान्छेको लागि दशा लाग्नु हो दक्षिणकाली भन्छ ल कि त्यो बेला प्रमाण ल्याउनु पऱ्यो त्यसले।
हजुर।
प्रमाण चाहिँ चाहिन्छ मलाई यो बेलामा, यस्तो ल फोटो ल्याएर भनेर यहाँ उहाँ देखाउनु पऱ्यो। यस्ता कुराहरू कुरा गरेर हजार कुरा गर्छन् हजुर। धेरै ठाउँमा राम्रो हुनलाई ठुल्ठुलो राजा प्रजा के अरे रजौटाहरूका त कुरा गर्छन्। अब हामी भनेको प्रजा बाबाजी हो, हाम्रो कुरा गरेर केही हुनेवाला छैन।
त्यहाँ स्थानीय त धेरै थिएनन्, त्यो भिडियोमा हेर्दाखेरि पनि थाहा हुन्छ। र कति उनले के भन्छन् भने सुन्दरी जलको कसैले विश्वास पनि गर्दैन, हात पनि हेराउँदैन, केही गराउँदैन, यो बाहिरबाट आउनेहरू मात्रै हुन्, यहाँको सबैले गर्छन् भन्ने खालको त्यो एकजनाको मात्रै अभिव्यक्ति थियो।
कहाँ बोल्छन् भने
के भन्नु?
ए त्यो यस्तै हो मान्छे। आजको एउटाको अब यहाँ बिजी भएर बिरामी हेर्नु बस्यो कि हात हेर्नु बस्यो? मान्छेलाई कल्याण गर्नु पो बस्यो हो त।
हजुर
मान्छे थरथर कामेर आइरहन्छ, दुनियाँ हुन्छ, ऊ फ्रेन्ड भइरहेको देख्नु भएन, त्यस्तो मान्छे आइरहेछ। सबैको सेवा होस् भनेर पो यो भाइरल भएर आइदिएको त। अहिलेसम्म जाने छैन, कति भित्रभित्र मात्रै गरेर अब एकचोटि अलिकति मठ मन्दिरहरू पनि राम्रो होस्, गाउँमा केही अलिकति विकास हुन्छ कि, हामीले बोलेर केही गरेर हुन्छ कि न भनेर पो हामीले यो पहल चलेको त।
हो
हावा हावामा आरोप लाउँछ भने त्यसो आरोप हामीले केही खाँच्नेवाला छैन।
हजुर।
त्यहाँ माथि बस्नुहुन्थ्यो रे पहिले, बिचमा भागेर यता आएको भन्ने खालको आरोप पनि लगाए।
ए भागेर त अब यहाँ आउँछ नि, त्यहाँ माथि कुटी भत्केपछि के काम लाग्ने, त्यसको घरमा गएर बस्नु त म अब।
भूकम्पपछि हजुर तल झर्नु।
भूकम्पपछि हामी सबै तितर बितर बाबाजी, म मात्रै होइन अरू अरू बाबाजी पनि थिए, भागे के सबै त्यहाँ, कोही पनि छैनन्। दुईवटा जति मरे, कोही मरे, कोही के गरे, यस्तै छन्।
अब के भने एकपछि अर्को भाइरल भइसकेपछि शुभचिन्तकको भिड त लाग्छ नै, त्यो बिचमा केही मिडियाहरूले तपाईँको विषयमा पैसा पनि माग्यो इन्टरभ्यू लिँदा भन्ने खालको आरोप पनि लगाए होइन। अहिले जुन किसिमको आरोप आएको छ, अब के गर्नुहुन्छ खास? कानुनी बाटो रोज्नुहुन्छ कि के छ, केस गर्ने, अगाडि बढ्ने के छ?
केस गर्ने कानुनीबाट छैन, अब बुद्धिमानले एकचोटि गरिहालिस् गल्ती हुन्छ होइन, सबैलाई गल्ती गर्नु, गल्तीको माफी त्यसलाई दिन्छु म।
हजुर
आइन्दादेखि मेरो विषयमा चाहिँ नबोलौँ।
हजुर
अब म फेरि बाबा उठेर यो ड्रेसअप चेन्ज गर्नु चाहिँ मैले नपरोस् फेरि। अहिलेसम्म म महात्मे छु, भोलि मेरो फेरि रूपै अर्को नहोला। मान्छे परिवर्तन गर्ने, जनताले परिवर्तन गर्ने गराउने हो क्या मान्छेलाई।
हजुर।
हिरोलाई कसले हिरो बनाउँछ त भने त्यो आफै हिरो भएको होइन, मान्छेले जनताले उसलाई हिरो बनाएको हुन्छ हो। त्यस कारणले त्यो चाहिँ विचार गर्नुपर्छ उनीहरूले। बुद्धिमानी मान्छेले यस्ता कुराहरू गर्दैन, केही सबुत प्रमाण छ तसँग, यस्तो छ उस्तो छ, भोलि मलाई अब केही पऱ्यो भने रिभेन्स लिइदिउँला रे भयो, केही पनि हुनसक्छ अरे। म त बाबा हो, न कानुन न सानुन, यसै जेल जाउँला उसै जेल जाउँला, के हुन्छ हुन्छ नि। मेरो घर छैन, बार छैन, सुना छैन, केही छैन, जसलाई के मतलब। यदि एक्सनै गर्नु पऱ्यो भने म त्यस्तो कानुनी प्रविधिमा जान्न, पहिला घटना घटाउने अनि कानुनतर्फ जान्छु के म। अनि मेरो सबुत प्रमाणसहित दिएर अनि मैले यस्तो गरेर आएको ल सर, अब हतकडी लाउनुहोस्, नचाहिने कुरालाई त अब कानुनमा दिइरहेको छ नि।
तैपनि त्यो तपाईँले भने जस्तो होइन, त्यो वास्तवमा आरोप मात्रै हो भनेदेखि तपाईँ कानुनी बाटोमा जाँदा सजिलो होला। यहाँ हामीले सुन्यौँ स्थानीय बासिन्दा धेरैले चाहिँ तपाईँको सपोर्ट गरिरहनु भएको देखियो होइन।
हजुर।
भक्तजनहरू त भइ नै हाल्नुभयो, विभिन्न हामीले पनि देखेका छौँ एक हिसाबले तपाईँकै अगाडि आएर काम्ने, त्यसलाई पनि तपाईँले ठिक पार्ने लगायतका तान्त्रिक शक्ति त्यो आफ्नो ठाउँमा छ। यो जुन किसिमको आरोप लागेको छ यसमा चाहिँ तपाईँ अब कानुनी बाटो रोज्दा राम्रो होला नि त, प्रहरीसँग गएर कुरा गर्दा अथवा जसले तपाईँलाई आरोप लागेको छन् तिनीहरूसँग गएर कुरा गर्नुभयो, कमसेकम उनीहरूले आत्मआलोचित गरे भने पनि तपाईँको आम शुभचिन्तकले मिथ्या रहेछ, बाबाजी नै सही रहेछ भन्नुहुन्थ्यो होला नि।
अब देख्नेले सबैले मिथ्या नै भनेका छन्, बाबा राम्रै रहेछ, ए हावा बोल्यो यो बोल्यो, अब अलिअलि जाँड खाने, पहिला पहिला म रक्सी खाएर बिग्रिएको थिएँ कि एक त बाबाहरू त्यस्तो मन भ्रान्ति भएर हुन्छ नि त, एकान्तमा सुत्नुपर्छ यस्तो छ, बाबाजीहरूको कोही हुँदैन। अलिअलि कोही साथीभाइको पार्टी सार्टीहरूतिर गयो, खाइयो पियो, आफ्नो ठाउँमा छ त्यो, हल्ला गऱ्यो अलिअलि, त्यो आफ्नै ठाउँमा छ होइन। अब त्यो बिना सिद्धीको आरोप सारोप लाउन भोलि अर्कोमा चाहिँ यो गऱ्यो अरे भन्ला रे, पर्सि अर्को यो गऱ्यो अरे भन्ला रे, सबुत प्रमाण त लिएर आउनु पऱ्यो। मुखको तितो फाल्या हो, अहिले आरोप लगाइदियो भने ठिक हुन्छ भने होला। तर भक्तजन कुनै पनि युट्युबको दर्शकबिनहरूले हेरिरहनु भएको छ भने यो बलफ हो, यो कुरै नसोध्नुहोस्। मेरो रिपुटेसनमा धेरै ठाउँमा छ, एउटाले 10 कुरा बोलेर हुँदैन, करोडले बोल्नु पऱ्यो। मेरो शान्त त्यो छ क्या, मेरो सिद्धान्त छ। अब मेरो कुराहरू तनाव भएपछि मलाई एकदम भड्किन्छ, मलाई तनाव भएपछि म सिधै डाइरेक्ट टु डाइरेक्ट जान्छु, म त्यस्तो मान्छे पनि होइन। That first face to face कुरा गर्छु, मलाई चित्त बुझेन kill them, that is warrant.
अर्को कुरा जस्तो तपाईँलाई त्यो स्थानीयले कुरा गरिरहँदाखेरि त्यो रक्सी खाने यताउतिको आरोप त लागिगयो, बाबाजी भएर त्यस्तो खाने हो र भन्ने खालको कुरा आक्रोश पनि उनीहरूको थियो।
उतै गएर खानुहोस्, यता किन हल्ला गर्ने हुन्छ। अब खाएपछि के के मुखा आउँछ त्यही त हो नि। सोमरस नामै त सोमरस, कस्ता कस्ताले त खाएर यहाँ हल्ला गरेर बाटा दुनियाँ गरेर कस्ता कस्ता सभागृहमा त खान्छन् यहाँ भनेर मात्रै हुन्छ। तलदेखि माथिसम्म, माथिदेखि तलसम्मकाले खाइरहेका हुन्छन्।
दुधले नुहाएको कोही पनि छैन।
दुधले नुहाएको कुन चाहिँ छ र यहाँ, पेटैमा जन्मदेखि त खाएर आइरहेछन् कतिले। अब यस्तो चाहिँ अब यस्ता कुरा भनेको भुसुनीय कुराहरू हो क्या, यसले केही ख्यास्दैन हो। मैले कुनै चाहिँ ठुलो चाहिँ प्रोजेक्टको पैसा फसाएको भए मेरो नाम चाहिँ बेइज्जती हुन्थ्यो होइन। अब प्रभु सबुत प्रमाणसहित हुन्थ्यो, फलानले यति खाएर गयो। अब यहाँ यत्र हाम्रो दिदीबहिनीहरू टुई टुई हिँडिरहेको हुन्छन्, दुनियाँ हिँडिरहेको हुन्छन्, खोइ हामीलाई कुनै समयले बाबाजीले अहिलेसम्म यस्तो गर्यो भन्ने कसैले छैन। एउटा दुइटाले डाँड गऱ्यो र त्यो पहिलादेखि मेरो चाहिँ डाँड गर्थ्यो कि यस्ता व्यक्तिहरूले। पहिला पनि मलाई चाहिँ एकचोटि गाँजा बेच्यो यसले भनेर भनेर उहाँ पुलिस बोलाएर प्रहरीजी बोलाएर मेरो झोला सब चेक गरेको क्या। मेरो एउटा एक थोपा गाँजा भेटेन, के गर्नुहुन्छ बाबा यो के हो भने रुद्राक्ष तन्त्र मन्त्र फुक्ने काम गर्छु म भनी। अनि त्यसपछि त्यो चाहिँ अब ए रहेछ बाबाजीलाई कसले कसले भने तपाईँलाई प्रहरीजी यस्तो मैले गाँजा बेच्यो भने, होइन बाबा यसो शङ्का लगाएर, शङ्का लगाउनु तपाईँले चेक त गर्ने हाम्रो कर्तव्य नै हो भने, होइन मैले नि हो तपाईँहरूको चेक गर्ने कर्तव्य हो भनिदिएँ मैले।
ठिक छ, अब यो जुन घटना आयो पछाडि जुन आरोप लागियो लगाउनु भएको छ कतिपयले तपाईँहरूलाई, आम दर्शकलाई त्यो तपाईँमाथि भन्नेहरूलाई र त्यो मिडियाले पनि लियो होइन, केहीले के भन्नुहुन्छ, सुझाव के दिनुहुन्छ?
म अब आम दर्शकबिनहरूलाई, मेरा प्यारा प्यारा दाजुभाइ दिदीबहिनी होइन, अब म एउटा गरिब होला, गरिबलाई एउटा अहिले युट्युब हिरो भएको भएर यसलाई नि आरोप लगाइदिउँ न भन्ने सोच आयो होला। तर अब म तपाईँहरू यस विषयमा चाहिँ एक रड्डी पनि नपत्याउनुहोस्। तपाईँ मलाई आएर पहिला भेट्नुहोस्, मेरो अनुहार हेर्नुहोस्, तपाईँले चाहिँ फ्रेममा मात्रै होइन कि रियल हेर्नुहोस् मलाई, म कस्तो छु, म के मान्छे हुँ र मेरो रिपुटेसनहरू तपाईँले हेर्दै जानुहोस्। एउटा दुइटाले भन्ने कुरा भने त्यो छुट्टै हो होइन। त्यो अब यही भन्न चाहन्छु उहाँहरूलाई पनि कि अब तपाईँहरू पनि यस्तो नबोलिदिए राम्रो हुन्थ्यो होइन। अब तपाईँले बोल्यो भने हामीलाई नराम्रो हुन्छ, भोलि फेरि यो युट्युब छोडेर अब अर्कै कामतिर लाग्नु पर्ला कसो होइन। कुनै पनि चिजमा रिभेन्स हुन्छ, रिस हुन्छ, जे पनि हुनसक्छ। त्यसै मान्छेले 9 जना मान्छे काटेको छैन नि फेरि यो कुरा पनि विचार गर्नुपर्छ क्या। फाँडी हुन्छ, पृथ्वीनारायण शाहको देश हो, राणाको माना खाएको मान्छे हो म, मेरोमा राणाको खुन दौडिन्छ क्या, उनीहरूको सन्तान नभए भने मेरो खुन दौडिन्छ।
यो विषयमा कतिपयले फेरि बाबाले चाहिँ धम्की दिए भन्ने कुरा
धम्की सम्की होइन, रियल देखाइदिने हो म। मलाई युट्युब हिरो बनेर मलाई कुनै ठुलो मान्छे पनि होइन, म प्रधानमन्त्री यहाँ राजा साजा म कोही केही होइन, न म कुनै कानुन सम्बन्धीको मान्छे हो, म एउटा सर्वसाधारण हो। सर्वसाधारणलाई चलायो भने यो दिमागले मेरो काम गर्दैन, बुद्धि बिग्रिया भएर अब म यो मलाई चाहिँ त्यसो भन्ने त्यो दुई चार रक्सी खायो भनेर त्यो आरोप लाउने मलाई रक्सी खान्छु रे त्यसको बाउको सम्पत्ति खान्छ, कसैको सम्पत्ति उधारो यो मैले सुन्दर जन्म अहिलेसम्म कुनैको 5 पैसा खाएर हिँडेको छैन अहिलेसम्म।
हुन्छ बाबा, यो आरोप लाग्यो है, यो आम मानिसले, आम दर्शकले
मलाई यस्ता आरोप सानो तिनो लाग्छ क्या, अब कस्ता कस्ता जोस बुस कस्ता बुझ्नेले बुझिहाल्छ।
बुझ्नेले बुझिहाल्छन्। तपाईँले दैनिक दर्शकौँ हजारौँ सयौँ मासिक हजारौँको सेवा गर्दै हुनुहुन्छ होइन, भक्तजनको वाहवाही, स्थानीयको पनि धेरैको वाहवाही पाउनु भएको रहेछ। यद्यपि केहीले त बोले होइन। हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो। आफ्नो दैनिकी तपाईँको स्वास्थ्य स्थिति, तपाईँको गृह जुन दैनिकी कामहरू छ त्यसमा प्रभाव नपरोस् होइन, शुभ रहोस्।
हजुर हजुर हो त।
समय दिनुभयो, धन्यवाद यहाँलाई।
हजुरहरू सबलाई हेरिरहनुभएका दर्शकबिन, मेरा देश विदेश जता जति पनि छन्, कुना काप्चामा छन्, यस्ता कुराहरूलाई बिलिभ नगर्नुहोस् र मेरो चाहिँ तपाईँले मसँग फेस टु फेस कुरा गर्नुहोस् होइन। र म सबैलाई प्रेम पनि गर्दछु, म मायालु छु, मलाई प्रेम गर्ने सबै प्रेमिलो हुन्छन् होइन। मलाई म नचाहने व्यक्ति मलाई म मनबाट हटाइदिन्छु र यो कुरा जब मैले मनबाट हटाउने बित्तिकै कुनै न कुनै घटना घट्न सक्छ। यो कुरा त्यो समय मानिस र सबैले बुझ्नुपर्छ। र म सबैलाई प्रेम गर्छु र मेरो भावनाहरू हेर्नुहोस्, मलाई भेट्नुहोस् मेरा दर्शकबिनहरू। यस्ता भकमफुसले चाहिँ युट्युबले हाल्यो भन्दैमा विभिन्न कुराहरू चाहिँ तपाईँहरूले नगर्नुहोस्।